पर्यटकीय दृष्टिकोण र कृषि उपजहरूको बजारीकरणका लागि निकै महत्त्वपूर्ण मानिएको कनरी घसिटा बेहडाबाबा चौमला सडक कुनै पनि निकायले कालोपत्रेको योजनामा नराख्दा अलपत्र परेको हो। सडक कालोपत्रे नहुँदा साबिकको उर्मा गाविससँगै चौमला क्षेत्रका बासिन्दा पनि समस्यामा परेका छन्। गर्मीमा धुलो र बर्खामा हिलोले सताउने गरेको बताउँदै उर्माका स्थानीय गोपाल राणा।
भेडा बाबा जाने सडकलाई अब अध्यक्षले भन्छ त्यहाँ जिल्लाबाट छैन, त्यहाँबाट केही कति सालमा हुन्छ, अहिले धेरै साल भयो, अर्को साल हुन्छ, दोस्रो साल हुन्छ, गर्दा गर्दा अहिले ग्राभेल पानी छैन त्यसमा। अहिले 3 लाख बजेट आएको थियो, 3 लाखमा 6 ट्राली मात्रै गिट्टी फालेछन् यहाँ। यस्तो यस्तो छ यहाँ त। अब खोइ के छ, हाम्रो बर्खामा त एकदम हिलो हिँड्नै नसक्ने बाटो भइहाल्छ।
के हुन्छ बर्खामा यो सडक?
अब यस्तो अवस्था आइरहेको छ। अब अर्को साल पिच हुन्छ, दोस्रो साल पिच हुन्छ, त्यो बाटोलाई कोही नै सुनवाई छैन, के छैन। अब वडालाई पनि के छ, अब त्यहाँ सरकारी बाटो छ भन्छन्, खोइ ठेकान छैन।
जिल्ला प्राविधिक कार्यालय कैलालीले सञ्चालन गरेको राष्ट्रिय ग्रामीण यातायात पूर्वाधार सुदृढीकरण कार्यक्रम मार्फत सडकको बेला बेला स्तरोन्नति भइरहेको छ। तर स्तरोन्नतिको नाममा ग्राभेलमाथि माटो पटान गरिएपछि अहिले स्थानीय बासिन्दा धुलोले हैरान बनेका छन्। 2 दिन परेको सामान्य वर्षाले पनि सडक क्षेत्रमा आवतजावत नै गर्न नसकिने अवस्था सिर्जना भएको थियो। उर्माकै स्थानीय बासिन्दा रामसिंह राणा।
सडक भनेर नेपाल सरकारले घोषणा गरेछ, तर अहिलेसम्म हाम्रो यहाँ यो कालेपत्र खै के कारणले भएको छैन। यो हामीलाई अत्यन्तै जरुरी छ, किनकि तपाईँको यो धुलो धुवाले हामीलाई एकदम यो तपाईँको उपमहानगरपालिका भए पनि हाम्रो यसमा यो कृषि रोड छ भनेर पनि तपाईँको यसमा कुनै वास्ता गरिएको छैन अहिलेसम्म।
के हुन्छ यो कालोपत्रे भयो भने के हुन्छ?
कालोपत्रे भएपछि एक त तपाईँको प्रदूषण कम हुन्छ, धुवाँ धुलो, अनि अर्को हामीलाई आउन जाउन पनि सुविधा हुन्छ, अनि छिटो छरितो हुन्छ सामानलाई अवसर पसर गर्न।
बेहडा बाबा आउने पर्यटकहरू बढ्थे?
बढ्थे। यो तपाईँको कालोपत्रे हुने बित्तिकै तपाईँको जस्तै बेडा बाबामा आउने बाटो हाम्रो लगभग यो छोटो नै पर्छ, पर्यटक एकदम भित्र आउँथ्यो।
लामो समयसम्म राष्ट्रिय ग्रामीण यातायात पूर्वाधार सुदृढीकरण कार्यक्रमले सडक निर्माण गर्ने चर्चा चले पनि अहिले आएर उक्त कार्यक्रमले पनि कालोपत्रे नगर्ने जनाएको छ। उक्त कार्यक्रम मार्फत सडक कालोपत्रे गर्ने बताएपछि जिल्ला प्राविधिक कार्यालय कैलालीले झण्डै 2 वर्ष अगाडि नै विस्तृत परियोजना प्रतिवेदन तयार पारेको थियो। तर अन्त्यमा आएर सडक कालोपत्रेको योजना स्वीकृत नगरेको बताउँदै जिल्ला प्राविधिक कार्यालय कैलालीका प्रमुख मनिष अर्याल।
हामीले डिपिआर बनाएका थियौँ। त्यो डिपिआर बनाएर हामीले माथि एसएनआरडिपीमा पठायौँ। एसएनआरडिपीबाट माथिबाट ल त्यसलाई गो अहेड काम गर भनेर एप्रुभल दिएको भए हामीले ठेक्का लगाउने थियौँ। हामीले कुर्दा कुर्दै त्यो गो अहेड चाहिँ हामीलाई आएन। त्यस हुनाले त्यो ठेक्कामा जाँदै गएन। प्रोजेक्टको अवधि जम्मा 1 वर्ष मात्रै बाँकी छ, 4 वर्ष सिद्धिँदैछ। अब यो असारमा 4 वर्ष पुरा हुँदैछ। त्यो आयोजना चाहिँ हाम्रो कैलाली जिल्लामा पनि लागू थियो, कञ्चनपुरमा पनि थियो, बर्दिया बाँके, यसै गरिकन तराईका जिल्लाहरू गर्दै 35-36 वटा छ। नियमित खालको यो आरएमजी भनेर वर्करहरू कामदारहरू खटिया तिनीहरूले यसो त्यो खाल्डाखुल्डी टालटुल गर्ने काम चाहिँ गर्छन्। त्यही हो, अब त्यो कति पो छेकिन्छ र त्यसले।
धनगढी उपमहानगरपालिका वडा नम्बर 15 र 16 का बासिन्दाको प्रमुख माग नै कनरी घसेटा बेढाबाबा चौमला सडक कालोपत्रे हुनुपर्ने रहेको छ। उनीहरूले आगामी आर्थिक वर्षको योजना छनौटमा पनि उक्त सडक कालोपत्रे हुनुपर्ने मागलाई जोडतोडका साथ उठाएका छन्। उपमहानगरपालिकाले उक्त सडकलाई गौरवको योजनामा राख्ने आश्वासन दिएको बताउँदै धनगढी उपमहानगरपालिका वडा नम्बर 15 का अध्यक्ष फुलराम चौधरी।
अब यो विषयमा के हो भने 2 वर्ष अगाडि नै यसको चाहिँ टेन्डर भएको कुरा थाहा भयो र के अरे उपभोक्ता समिति गठन गर्ने काम पनि भयो र तुरुन्तै 2 वर्ष अगाडिको कुरा हो यो, तुरुन्तै चाहिँ अब लागु हुन्छ यो बर्खा सकिने बित्तिकै भनेर चाहिँ चारैतिर हल्ला भयो त्यसको कुरा। त्यो कुरा अब यो चाहिँ सडक बन्छ भन्नेमा सबै चाहिँ अब उत्साहित हुनुभएको थियो यहाँका सबै वासीहरू, के अरे साबिक उर्मा गाविसका सम्पूर्ण टोलवासीहरू, वडावासीहरू सबै चाहिँ हर्षित हुनुहुन्थ्यो र समय चाहिँ अगाडि बढ्दै जाँदा थुप्रै के अरे समय अगाडि बढ्यो। त्यो क्रममा चाहिँ यसो हेर्दाखेरि कहिले त यसपालि भएन भने अर्को वर्ष त पक्कै होला भनेर हामी कुर्यौँ र यो सडकहरूमा अहिले के भइरहेछ भने स्तर उन्नति भन्ने नाममा चाहिँ अब ग्राभेलको माथि चाहिँ अब खाल्डाखुल्डीहरूमा चाहिँ माटो फिलिङ गर्ने काम भइरहेको छ र जसका कारणले गर्दाखेरि यसले चाहिँ वातावरणमा एकदमै असर परिराखेको अवस्था छ र यदि पानी आएन भने त्यो पुरै धुलो भएर पुरा चाहिँ उड्ने हुन्छ, त्यो वातावरण प्रदूषण भइराखेको अवस्था छ। यदि पानी आयो भने पुरै चाहिँ हिलो भएर चाहिँ त्यो त्यस्तो भइरहेछ। र त्यो विषयमा किन यस्तो भइरहेको छ त भन्दाखेरि किन यो बाटो सुरु भएन भनेर चाहिँ हामी यो सडकको ठेक्का टेन्डर भएको संस्था SNRTP चाहिँ हामी बुझ्न गएका थियौँ। ठिक छ, यो किन अहिलेसम्म किन सञ्चालन नभएको र यो चाहिँ ग्राभेलको माथि माटो किन फिलिङ गरिराखेको भनेर चाहिँ हामी जिज्ञासा राखेर गएका थियौँ हामी। त्यतिखेर उहाँहरूले के भन्नुभयो भने अब स्तरोन्नति गर्नको लागि चाहिँ यो गर्नैपर्छ, अब धेरै ठुलो गर्न सकिँदैन, यस्तो चाहिँ हामी भोलिको दिनमा ठुलो बजेट पार्नको लागि चाहिँ यो गर्न सकिन्छ भन्ने किसिमको कुरा गर्नुभयो। र यो बाटो किन सुरु भएन, कति कारणले सुरु भएन भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने माथिबाट बजेट आइदिएन भन्ने किसिमको कुरा गर्नुभयो। बजेट नआइदिएपछि हामी चाहिँ यो बाटो चाहिँ अगाडि बढाउन सकेनौँ। र यसै अबको दिनमा चाहिँ आर्थिक वर्ष 2075-76 चाहिँ मैले यो विषयमा योभन्दा पहिला पनि धेरै प्रत्येक मिटिङहरूमा चाहिँ साबिक उर्मा गाविसको 16 नम्बर र के अरे धनगढी महानगरपालिकाको 16 नम्बर र 15 नम्बरको वडा अध्यक्षको मुख्य चाहिँ यो विषय भनेको यो जसरी पनि कुनै पनि हालतमा कहीँ न कहीँ कुनै चाहिँ उसमा चाहिँ यसलाई टेन्डरमा हाल्नुपर्छ, यसलाई चाहिँ सुचारू गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एकदमै चाहिँ जोरदार रूपमा माग नगरपालिकाको बैठकमा उठ्छ यो कुराहरूलाई।
अब चाहिँ के हुन्छ?
र आगामी यो आर्थिक वर्षको लागि चाहिँ मैले सुनेको छु, अब नगर प्रमुख दाइले पनि भन्नुभएको छ, यसलाई चाहिँ यो वर्षमा चाहिँ के अरे यो धनगढी नगरपालिकाको के अरे गौरवमय योजनामा चाहिँ यसलाई हालिनेछ भनेर 2-3 ठाउँमा चाहिँ उहाँले बोलिसक्नु भएको छ। र हाम्रो चाहिँ वडा भेलामा पनि आउनु भएको थियो, सार्वजनिक रूपमा उहाँले भन्नु मलाई खुसी लागेको छ। जहाँसम्म होला सार्वजनिक गरिसकेको कुरा चाहिँ उहाँले लागू गर्नुहुन्छ भन्ने मलाई आशा छ।
कनरी घसिटा बेडाबाबा चौमला सडक निर्माण भए ग्रामीण क्षेत्रका बासिन्दाले उत्पादन गरेको कृषि उपजले सहजै बजार पाउने थियो। त्योसँगै नेपाली र भारतीय नागरिकहरूको आस्थाको केन्द्रको रूपमा रहेको बेडाबाबा धार्मिक क्षेत्रमा पर्यटकहरूको आवत जावत पनि बढ्ने निश्चित छ।